ज्यूबाट हामी सबैलाई टीका बक्स हुने भएको हुनाले हामीले यस अवसरलाई अवसर मात्र होइन, एउटा भाग्यको चिनो जस्तै सम्झिएर आज हामी उहाँको हातबाट टीका बक्स गर्न गइरहेको छौँ। यसै कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा यो नेवाः साधना कला केन्द्रको आयोजक बागमती भाइ, बाँकी त आउनै हुनुहुन्छ। मैले धेरैजना मान्छे बोलाएको पनि छैन, हल सानो भएको हुनाले 30, 35, 40 जना जति बोलाएको हो। अब नेवाःको आफ्नै विशेषता छ, दसैँको समय हो, सबै आफ्नो काममा व्यस्त भएको हुनाले ढिलो भएको हुनसक्छ। त्यसैले आजको कार्यक्रममा हामी अब ढिलो नगरिकन अब हामी उहाँलाई पहिला सम्मान गर्छौँ, त्यसपछि उहाँको हातबाट हामीले टीका ग्रहण गरिसकेपछि दुई चारवटा गीत हामी गाउन खोज्दैछौँ। त्यसपछि जलपानको व्यवस्थापन गरिकन हामी कार्यक्रम सम्पन्न गर्दैछौँ। यसै अवसरमा अब हामी पहिला उहाँलाई सम्मान गर्न गइरहेको छौँ। धन्यवाद। सबैभन्दा पहिला यो नेवाः साधना कला केन्द्रको एउटा विशेष चिनो हो म्याम। अब सबैभन्दा पहिला म तपाईँलाई टीका लगाउँछु, होइन? जय होस्। यहाँको जीवन सफल रहोस्, गायन क्षेत्रमा अझभन्दा अझ बढी नाम कमाउन सकियोस्, मेरो यो कामना छ। हात खाली त गर्नु हुँदैन, होइन? अब पालै पालो उहाँको हातबाट टीका बक्स हुनेछ।
अनि सङ्गीतको एउटा धेरै साधना गरिरहनु भएको छ, अझै राम्रो होस्।
अब तपाईँको धन्यवाद। अब पाल्नुहुन्छ श्री पौवा सामीज्यू, उहाँ यस नेवाः साधना कला केन्द्रका सल्लाहकार हुनुहुन्छ।
खाना छैन, खाना
खाना खै छैन। अब
साधना अझै बढ्दै जाओस् है, माता सरस्वतीसँग यही प्रार्थना गर्छु। पाएँ है, भगवान्लाई धन्यवाद दिन चाहन्छु। भगवान्लाई धन्यवाद दिन चाहन्छु। यो सबै भगवान्ले गर्नुभएको हो। त्यसकारण उहाँको इच्छा अनुसार केही पनि हुँदैन। त्यही आज तपाईँहरूलाई पहिला।
त्यसैको माथि लाग्यो।
धन्यवाद। अब आउने हुनुहुन्छ सिलु जोशीजी।